हामीले संविधान बनाए बापत दुःख पाउनु पर्ने नेपालीले कुनै कारण छैन। एउटा ठुलो र महत्त्वपूर्ण छिमेकी हुनुको नाताले भारत सरकारले छिटोभन्दा छिटो यो परिस्थितिको अन्त्य गर्न पहल गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। यदि परिस्थिति त्यसरी सकारात्मक ढङ्गले हाम्रो पहलका बावजुद गएन भने के गर्ने नेपालीहरूले? यो विषय आफैमा धेरै नै गम्भीर विषय छ र यो पटक हामीले जसरी आफ्नो आत्मनिर्णयको अधिकार प्रयोग गरेर संविधान सरकार बनाउँदै अगाडि बढेका छौँ र नेपाल राष्ट्रको, नेपाली जनताको शिर ठाडो पार्ने, विश्व समुदायको अगाडि नेपालीहरूले आफ्नो बारेमा आफै फैसला गर्न सक्छन् भन्ने प्रमाणित गरेका छौँ। यो पटक नेपाली जनताले बडो धैर्यताको साथ पार्टीहरूलाई, राजनैतिक नेतृत्वलाई र सरकारलाई पनि साथ दिएको हामीले अनुभूत गरेका छौँ। देशभरिकै कुरा गर्दा मधेसमै पनि म लगातार मधेसका नेता कार्यकर्तासँग पनि म कुराकानीमा छु। मधेसका जनता पनि यो भावलाई समर्थनै गरेको मैले पाउँछु। अब यति गर्दा पनि समाधान भएन भने हामी नेपालीहरू एक ढिक्का भएर यो पटक हामी कसैसँग दुश्मनी त हामी गर्न चाहेकै छैनौँ, कसैसँग झगडा गर्न हामीले चाहेकै छैनौँ। हामीले मित्रताकै हात बढाउन चाहेको हो। हामीले आफ्नो राष्ट्रप्रतिको आफ्नो जिम्मेवारी पुरा गर्न चाहेको हो। त्यो गरे बापत सजाय पाउनुपर्ने जस्तो स्थिति आउँछ भने अन्तिम समयसम्म पनि नझुक्ने प्रतिज्ञा सबै नेपालीहरूले गर्नुको विकल्प छैन भन्ने मलाई लाग्छ। र त्यसरी मात्रै हामी यो देशलाई एकचोटि शिर ठाडो गरेर दुनियाँको अगाडि लैजाने र केही समय हामीले दुःख पायौँ, केही हामीलाई कठिनाइ भयो भने पनि अन्तत हामीले राष्ट्रको पक्षमा लिएको अडानले हामी भावी सन्ततिलाई पनि र आउने दिनमा हामी आफैले पनि देख्नेछौँ कि नेपाल छिटै समृद्धितिर जानेछ। त्यस अर्थमा यो ऐतिहासिक क्षण पनि हो। नेपालमा हामीले संविधान बनायौँ, हामीले कुनै गल्ती गरेका छैनौँ र यो संविधानले कसैलाई विभेद गरेको पनि छैन। मधेसलाई विभेद गर्यो भन्ने जो पार्न पर्न खोजेको छ, त्यो सत्य होइन। मधेसी जनता पनि नेपाली जनता नै हुन्। मधेसका दिदीबहिनी दाजुभाइहरू पनि नेपाली नै हुन् र यो संविधानले कसैलाई विभेद गरेकै छैन। बरु पहिचानको आधारमा भन्ने हो भने मधेसलाई अन्य समुदायलाई भन्दा बढी नै पहिचान प्राप्त भएको छ भन्ने यो संविधान आफै बोलिराखेकै छ। र अहिले उठेका कतिपय मुद्दाहरू पनि हामीले सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरि नै सकेका छौँ। चाहे त्यो निर्वाचन क्षेत्र निर्धारणको कुरा होस्, चाहे त्यो समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा होस्। यो अवस्थामा मधेस आन्दोलनमा लागेका साथीहरूले पनि लचिलो तरिकाले जिम्मेवारीपूर्वक प्रस्तुत हुने र सम्झौता गर्नतिर अगाडि आउन जरुरी छ। कुनै कसर बाँकी राखिने छैन, तर हामीलाई जबरजस्ती झुकाउन खोज्यो भने हामी अन्तिम समयसम्म लड्न पनि तयार हुन्छौँ भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु।